मासिक रूपमा कति जति कमाई अनुमान गर्नुभयो?
अब 500को एउटा बनाइन्छ भने अब आफ्नो लागत यताउता काटेर चाहिँ 1500, 15-20 हजार।
तपाईँ यो नियमित उद्योगै खोल्नु भएको छ होइन? 5 खपन मुढा उद्योग
हजुर हजुर हजुर, दर्ता गरेको छु।
खोल्नु भएको छ, व्यावसायिक रूपमा काममा लाग्नु भएको छ। शारीरिक रूपमा अलि अशक्त भए पनि तपाईँले राम्रै गरी उद्योग चलाउनु भएको छ।
हजुर,
अनि के छ आफ्नो परिचयसहित अब यो उद्योग कहिलेबाट सुरु गर्नुभयो अनि यो कस्तो छ व्यापार, यसको अलिकति जानकारी गराइदिनुहोस् न।
चल्दैछ अलिअलि। कुन सालमा पो, अहिले कति वर्ष, अहिले 5 वर्ष लाग्यो।
आफ्नो परिचय।
मेरो दिनेश कुमार राई, सङ्खुवासभा 5 खपन 6, देवल डाँडा मोडा उद्योग भएर चाहिँ अब यस्तै भएर पनि अहिले गर्दैछु, चल्दैछ अलिअलि। यो चाहिँ 1000 रुपियाँ पर्छ। अब 500को 400को पनि पाउँछ।
अनि कहिलेबाट सुरु गर्नुभयो, कसरी यो प्रेरणा पाउनुभयो?
यो चाहिँ हाम्रो नगरबाट उता झिकाउनु भएको थियो तालिम गराउने सरहरू, अनि श्रीमती गएर तालिम गरेर आएर उसले सिकाएको मलाई। त्यसरी सिकाएर अनि अब मैले चाहिँ अहिले चाहिँ अब पुरै गर्छु, गर्ने नै मै हो अहिले चाहिँ।
अरू नि कोही कर्मचारीहरू राख्नु भएको अथवा मिसेसले गर्ने के छ?
छैन, अहिले म एक्लै गर्दैछु। पहिला त दुईजनाले गरिन्थ्यो, ऊ पनि अब घर धाममा अब समस्या भएर विदेश गएको छ, आफैले एक्लै गर्दैछु।
बच्चा बच्ची कति छन्?
दुई भाइ छोरो,
यहीँ छन्?
एउटा उँधो पढ्नु गएको छ, कामछेमी छ, आमा हुनुहुन्छ
ए, मिसेस कुन देश जानुभएको?
उता साइप्रस।
साइप्रस।
हजुर,
कति सालदेखि सुरु भयो यो व्यवसाय?
खै साल त थाहा भएन, अहिले 5 साल लाग्यो होला है, 5 साल भयो, 5 साल लाग्यो।
कति जति व्यापार हुन्छ?
व्यापार त गरेसम्म हुन्छ, तर अब दिनको एउटा बनाइन्छ, त्यही हिसाब हो, एउटा सकिन्छ।
दिनको एउटा सकिन्छ।
यो चाहिँ 2 दिनै लाग्छ 1000को, अर्को 500 वाला एक दिनमा एउटा बनाइन्छ। यता अब अलिअलि बन्दैछ। यो चाहिँ अर्डर उतै खाँदबारीकोले अर्डर गर्नु भएर बनाएको। यो बिरालो चाहिँ भन्नु भन्नुहुन्थ्यो, अब प्रचार त हाम्रो यो अहिले दिनै पुगेको छैन। अब दुई तिनजनाको अब जो जसले हजुर अब बनेको हुँदैन, सकिहाल्छ, त्यो भएर रहँदैन।
अशक्तता चाहिँ कस्तो हो तपाईँको?
मेरो यो मेरुदण्डको के भन्छ यसलाई, मेरुदण्ड गएको हो। अब यहाँदेखि उँधो थाहा पाउँदिनँ, यतातिर कहीँ थाहा पाउँदिनँ, यति मात्रै हो।
दिसा पिसाब चाहिँ?
दिसा पिसाब अब थाहा हुँदैन, यो युरिन ब्याग लगाएको छ पिसाबको लागि। टोइलेट अब त्यही हो, दुई दुई दिनमा हुन्छ।
यता साथी पनि त्यही अशक्तै हुनुहुन्छ त यो?
हजुर, हाम्रो एउटा सेम केस हो।
सेम, उहाँ चाहिँ पल्लो घर।
म चाहिँ परतिर हो।
हजुर नि यस्तो व्यवसायतिर केही लाग्नु भएको छ?
म छैन, म यो सिकेको छैन।
सिक्ने रहर केही त्यस्तो?
खबर
सिक्ने भन्दा नि उहाँको अब एउटा छ, अब यस्तै फोटोकपीहरू यताउता अब गर्नु अलिअलि यसो
त्यस्तै।
आफै गर्नुहुन्छ?
फोटोकपीहरू अब
छिमेकी छिमेकी हुनुहुन्छ?
उहीँ परतिर हो मेरो।
छिमेकी गर्नु पल्लोतिर यहीँ परतिर।
हजुरको पनि परिचय दिनु न।
मेरो नाम चाहिँ सुजन श्रेष्ठ, 5 खपन वार्ड नम्बर 6।
कति सालदेखि फोटोकपी व्यवसाय?
मेरो त भर्खर एक वर्ष पनि भएको छैन, एक वर्ष भयो।
यसको दाम कस्तो छ अनि व्यापार कहाँको मान्छेले बढी खरिद गर्ने काम?
व्यापार त अब मेरो त यो टिकटक चलाउँछु, टिकटकमा नि लाइभमा कोही अब उता झापा चारालीतिर नि पठाएँ अस्ति, अब काठमाडौँ उता दुई खेप पठाएँ। अब अर्डर गरे अनुसार पठाइन्छ, अर्डर आएसम्म। अब त्यो पनि कोहीले अब त्यतिकै भन्नुहुन्छ, एडभान्स अगाडि नै यसो अलिअलि हाल्नुभयो भने मात्रै बनाइदिन्छु, नभए त बनाएर लाँदैनन् कसैले त।
कति प्रकारको मुढा बन्छ?
मुढा यहाँ यो के अरे बुट्टा चाहिँ चार डिजाइनको, यो खालको एक डिजाइन भयो। अरू अरू यहाँ छ, त्यहाँ छ त्यो बुट्टाहरू, मुढाको बुट्टा।
ए, बुट्टा त्यो अनुसारको बन्छ।
हजुर, त्यो अनुसार भन्छ अरू अरू। अब अनि अब दाम चाहिँ 450देखि लिएर 500, 1000, 700, 800। अब उयो यस्तो कुर्सी बनायो भने 2500।
हजुर, यो पुरानो भयो भने यो कुर्सी हो।
हजुर, यो चाहिँ पहिलो सिकेको, यस्तै चाडा काठमाडौँ चाहिँ पठाइयो, 2500 गोटाले चाडा पठाइयो उता।
अरू पनि थुप्रै खालको डिजाइनहरू त हुन्छ, सिक्न बाँकी नै रहेछ क्या।
हजुर, अब।
सिकिरहनुभन्दा जुन सिकेछ त्यही बनाइन्छ, सिकिरहँदा ढिलो हुन्छ, आफूलाई घाटा हुन्छ, त्यो भएर।
भनेपछि मासिक रूपमा कति जति कमाइ अनुमान गर्नुभयो?
अब 500को एउटा बनाइन्छ भने अब आफ्नो लागत यताउता काटेर त्यही 1500, 15-20 हजार।
15-20 हजार बसाउनुहुन्छ।
हजुर।